सो टिभी चाहिँ मैले किनिसकेको छु, तर फेरि कहिले पो आउँछ तेरो प्रमिस।
कस्तो क्या?
अँ, चाइनाको डिलर हो।
छोराले प्र्याङ्कै गर भनेर म जान्दिनँ।
गोल्डन टिभी वो टिभी किधर है भाइ?
मेरा पोता पोती बहुत परेशान कर रहा है।
कान जिब्रो खोज्नु गएको सुँगुरको।
कत्रो मुख छाड्नु भएको त सबै। त्यो लाइभ स्ट्रिममा भिख माग्नु, ए सरी, रोमान्टिक भइदिने हामी जहिले जहिले।
फेरि ठुलो ठुलो सुँगुर।
बङ्गुरसँग टङ्कुस।
हाँस्दाखेरि नि दाँत मड्केको होला सेकुवाहरू होइन। मेरो माया, I love you Anu. ले ले। Huh? Hi, Michari. So hi everyone, welcome back to another vlog. New day, new vlog भन्दै छोरी। New vlog. कति राम्री छोरी हो, यति राम्री छोरी मेरो हुन्छ भनेर सोचेको थिइनँ साथीहरू। छोरी साहज मेरो बेबी।
भात खाएको छैन होला हो।
बाबा जाउँ त छोरी, तिमी जाऊ नि त बाबा।
ले अहिले अहिले सबै बाबासँग नजाऊ अनि तिमीहरूका।
चल्ने हुन्छ। सरी सरी, लाग्यो आयो भयो, हेलमेटले लाग्यो मेरो छोरीलाई। आमै आमै
आखा,
किन सुकेको छोरा?
आयो, खोइ म गरिदिन्छु खोइ। आमै हेलमेटले लाग्यो नि।
खै कता लाग्यो सुबु?
ओ ट्वाक गऱ्यो नि निधारमै।
होइन, के गरेको बोजूलाई?
लड्छ छोरी, लड्छ छोरी, लड्छ।
ए आँखा घोच्छ त अनि साथी।
ए तेरिका हो,
नगर छोरा।
नयाँ स्कुटर ल्याएको,
अँ, नआउनु।
कस्तो खालको मान्छे हो?
हजुर हो नि,
नयाँ स्कुटर ल्याइदिएको मलाई। टिभी माग्दा स्कुटर दिने कस्तो अफर हो बे। अनि टिभी चाहिँ कहिले किनिदिने?
जाउँ त हेर्नु,
साँच्ची
जाउँ टिभी हेर्नु।
साँच्ची?
पछि किन आउँछ?
कहाँ जानु पर्यो टिभी हेर्नु चाहिँ?
तिमी जाने?
बाबा मम्मी मात्र जाने हो क्या? किन
खास भन्ने भने सासले पनि हेर्नु पर्यो नि त। सास र सौभाग्यले हो नि त खास टिभी त।
मेरो उहाँमा टिभी त उनीहरूको के टिभी, मेरो हो नि टिभी होइन, मेरो हो। तिमी मेरो हो, टिभी पनि मेरो हो। तिमी पनि मेरो।
मेरो हो त।
तिमी कच्चा पापड पक्का पापड भन् त, अनि किनिदिन्छु ल।
कता बाबा?
कच्चा पापड पक्का पापड, कच्चा पापड पक्का पापड भन्न। ल भयो, ठुलो भएर ल, कच्चा पापड पक्का पापड भन्न सकेपछि ल टिभी।
मेरो टिभी।
अँ, सासकै हो।
तिम्रो टिभी भनेको अस्तिदेखि खोइ त आएको, मम्मीको भन्न आउँछ कि?
टिभी घरमा आइसक्यो, तिमीहरूलाई सरप्राइज आइसक्यो नि अझै।
आइसक्यो।
होइन।
हो छैन, अहिले गइस् भने आएको छ।
हँ? छैन
ल ल ल ल ल ल। किन नगर्ने? भोलि वाइट लुगा अनि निलो जिन्सको प्यान्ट लगाएर पठाउनु भनेको छ।
तपाईँले पठाइदिने अनि ब्ल्याक जुत्ता पनि लाऊ भन्नुभएको छ कि?
ए थाहा रहेछ त नि।
छोरी त्यो जान्छ यो
अनि ब्ल्याक जुत्ता छ सासको? छैन?
त ब्ल्याक मात्रै छ चप्पल मात्रै।
डुङ्नुहुन्छ यो है।
कलर गरेर जानुपर्छ।
बाबालाई आइ मतलब भएन, मलाई माया गरेन सुकुले अघि आएपछि माया गरेन, पनि भएन।
रङ लाउनुपर्छ ल जुत्तामा। आयो आयो।
सौभाग्यले आँपको त बाउ जस्तै रहेछ त्यो राजा।
आमामामामा, कस्तो ल्यान्डिङ हो रे यो।
अब बाजेको पालि, बोजूको पालि भयो।
अस्ति उतालाई उता
बाजेको पालि घरमा।
फर्स्टमा बाजेको पालि कहाँ?
अनि म पनि यतापट्टि गर्नु न।
कहाँ सास, यता कि उतै?
यहाँबाट अनि यहाँ।
ए उता हो।
अब बोजूको पालि।
अनि म चाहिँ किन?
पक्रिनु, क्याच गर्नु नि।
अब बोजूको पालि।
हेत्तेरिका बच्चाहरूले त बङ्गै पछाडि छ भने अनि म टाढो जान्ने। हेर सरी।
सरी भन बोजू।
सरी साबास।
नो।
बोजूले सरी अरे त आऊ।
It's okay भन न।
भन न।
आउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो
गाउनुभयो।
मिठो थियो।
सुन न सास, बाबाले बिहानको छाक नखाइकन जुन पैसा जोगाउनु भएको थियो नि, बिहान मैले भातै खाएको छुइनँ नि त, तपाईँहरूले याद गर्नुभयो?
त्यही टिभीको लागि हो नि त।
हो, टिभीको लागि चाहिँ मैले पैसा जोगाउँदैछु क्या सास।
मेरो छोरा बिचरा त्यही भएर अलि अघिदेखि मैले कमजोरी देख्दै थिएँ। होइन, साँच्चै भनेको।
त्यही त।
त्यस्तो नभन्नु न आमा, रातभरि बिरयानी पकाएर खुवाउँछु।
त्यही त,
कस्तो
राति त नखुवाउनु आएमा please.
So let me break it guys. आमा भनिदिउँ है, अब बाउ भनिदिउँ है,
ल म सकिएन अब, यो धेरै दिन बाटोले गर्दा सकिएन।
मजाले खिच है, वान टाइम मात्र भन्छु म। सो टिभी चाहिँ मैले किनिसकेको छु, टिभी चाहिँ मैले लिइसकेको छु, तेरो प्रमिस।
साँच्ची? ए my promise. ल
तर फेरि कहिले पो आउँछ,
बेबी चाहिँ लिइसक्यो।
कहिले आउँछ थाहा भएन। सो कुन ब्रान्डको टिभी हो, कसरी लिएँ भनेर थाहा पाउनुको लागि चाहिँ पछि हेरिराख्नु होला भिडियोहरू होइन, कति रुपियाँको हो होइन, कस्तो छ,
कति इन्चको?
35 इन्चको हो कि 32 इन्चको हो कि होइन, 65 इन्चको हो कि के कस्तो छ पछि थाहा हुन्छ है साथीहरू। यो चाहिँ म तिमीलाई सरप्राइजै दिन्छु भनेर अहिलेसम्म नभनेको, तर अब सकिनँ।
मसी खानु दिएन बुढीले।
सो टिभी चाहिँ आउँदैछ है साथीहरू, आउँदै नै छ,
कमेन्टले।
We won guys, comment सेक्सनले जित्यो।
के भयो?
टिभी आउँदैछ।
भन्दैन अब त, अघि सुन भनेको तँलाई सुन्दैनस्।
के भयो?
टिभी आउँदैछ
अरे।
बाटोमा।
धेरै पर बाटोमा आउँदैछ।
ये भन्दै सास, ये टिभी आयो, झन् टिभी आयो, ये।
या गर कान्छी या।
उसको राम्रै छ फेरि त्यहाँ।
आफ्नै सोच छ।
भनेपछि छिटो आइपुग्छ, विदिन 2-3 डेज डेलिभरी चाहिँ भ्याली बाहिरबाट उ गरेको रहेछ होइन।
यो भ्लग खेल्ने, यो भ्लग।
कसरी लिएको त्यो त अब डाइरेक्ट किनेको होइन, अब कसरी के गरेको त्यो चाहिँ अझैले पछि भन्छ। सो भ्याली बाहिरबाट आउँदैछ, 2-3 दिन लाग्ने रहेछ आइपुग्नु चाहिँ होइन।
अहिले बाटोले होइन, फेरि अहिले बाटो राम्रो छैन नि त।
नहाँस है, मुस मुस मुस।
होइन,
प्रमिस छ साँच्ची हो?
हेलो,
ए बेबी कस्तो क्या?
चाइनाको डिलर हो, छिटो पठाऊ है टिभी यहाँ, 32 इन्चको,
ए भन न, साँच्ची हो?
बुझ्यौ? त्यो ब्ल्याक एन्ड व्हाइट नपठाउनु, फेरि ब्ल्याक एन्ड व्हाइट त हुँदैन है बाउ।
आउँदैछ
आउँदैछ आमा, आमालाई खिच्ने, आमाको गोली,
एकचोटि बोल्नु त, एकचोटि बोल्नु न।
आउँदैछ।
हेलो हेलो,
बन्दुकको गोली।
अब छोराले प्र्याङ्कै गर भने म जान्दिनँ तर
यहाँ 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 बाउ पनि बोल्नु हुँदैछ, यहाँ यहाँ बोल्नु हुँदैछ बाउ।
आमा त्यसो नभन्नु न।
आउँदैछ आउँदैछ।
ए
गोल्डन टिभी कस्तो हुन्छ हौ? गोल्डन टिभी चाहिँ
सुनको तारले जडिन गरेको हुन्छ।
गाह्रो भइसक्यो हाम्रो सास सौभाग्यलाई।
ल यो
बुहारीलाई हो सबभन्दा धेरै त।
मेरो बुहारीलाई पनि गाह्रो भइसक्यो।
यो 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 चाइनिजमा बोल्नुपर्छ कि बाउ? सिङसाङ सुङसाङ छिङ निहाओ। ल
हो लु न्याउ नभन है, यहाँनिर त उहाँ विराटनगरको के को बारेमा हौ?
हेलो, हाँ भाई, वो टीवी किधर है भाई? एक बार मेरी माँ से बात करो भाई।
हेलो जल्दी भेजो, इधर मेरी बहू और मेरा पोता पोती बहुत परेशान कर रहा है। हाँ हाँ, मेरा पति इंडियन आर्मी है, उसको बात करो।
पति को बात करने दो, जल्दी बात करो पिताजी।
हाँ जी, हाँ जी, बोलिए। वो नहीं, ऐसा बात नहीं है, वो बहुत अच्छी है, इतना बुरा गाली नहीं देना था उसको, आपने तो मालूम है, दे दिया है तो वो आपका भी गलती है ना। आपने लेट क्यों किया? आपने लेट किया, इसने उसने थोड़ा थोड़ा सा गाली दिया है, कोई बात नहीं। हाँ।
हामी चाहिँ बुढा साँच्ची तिमीले मलाई टिभी दिने हो?
हो, यो स्कुटर पनि तिम्रै हो।
टिभीएस भन्दैन त। साथीहरू त्यही अजयले चाहिँ सरप्राइज प्लान गराएर रहेछ आमा बाबासँग।
तैँले कुन ब्रान्डको स्कुटर प्रमोट गर्दैछस् रे?
म किन?
हामी त एन्टी भयौँ जस्तै लागेको छ
औ ओइ बेबी पालक दिदी, पालक घरमा पनिर छ, पालक पनिर हो। ए thank you thank you. ए तिमीहरू पछि पछि आएको मैले थाहा पाइरहेको थिएँ। ल तर के अरे छ लु देऊ त, यो पालकको साग कसरी हो? पालक त हो नि है, थाहै पालौँ ल ठिक छ। यो भयो, यो त अस्तिदेखि खाएको खाएकै छ, यो नखाउँ। डल्ले पनि कसरी हो? कति छ तिमीसँग? है एक पाउ राखौँ न है त्यो पनि। ल सब्जीहरू किन्यो होइन। अनि त्यो निगुरो चाहिँ नि अस्ति आमालाई मैले साँधेर खुवाएको थिएँ, यस्तो मन पऱ्यो अरे। अहिले म रेस्टुरेन्टमा आमालाई साँधिदिन्छु क्या हजुर होइन।
है। यो इभी त के हो के हो हुने रहेछ है कुदाउँदा तर।
यो के अरे पेट्रोलवाला कुदाएपछि इभी कुदाउँदाखेरि त ओभर हल्का होइन, अनि फिल अलि आउनु कम हुन्छ, तर अपकमिङ जेनेरेसनलाई यही नै ठिक हुन्छ होइन।
नरन्के जस्तो, रन्केकै छैन। तर एउटा कुरा चाहिँ मलाई के रियलाइज भयो थाहा छ, अब हामी जस्तोलाई चाहिँ यो ठिक हुने रहेछ क्या।
किन पेट्रोल नहाल्नेहरू?
हामी पेट्रोल चार्जै गर्नु छोडिदिरहेको क्या हामी फेरि है।
आयो।
जस्ट इमेजिन क्या बेबी, पेट्रोल हाल्नुपर्छ भनेर इभी लिएको होइन, अनि चार्जै नगरिदिरहेको क्या, नगरेको क्या हामीले।
हाई। तर आजकल लोड सेडिङ बढाएको छ है, भन्न सकिन्न। अनि त्यही हो साथीहरू है, निगुरे आमालाई साथ दिन्छु। अनि हामी चाहिँ कहाँ गएको भन्नुहुन्छ भने हामी कान जिब्रो खोज्नु गएको सुँगुरको होइन,
ओ
यहाँ। अनि कान जिब्रो खोज्नु आएको। अब यो चाहिँ हामी आज पोलेर खाने होइन। अनि त्यो दिदीले बिचरा मलाई कति धेरै सब्जी धनियाँहरू फ्रीमा दिनुभयो क्या। यहाँ पर्क पाइन्छ सस्तै। कान छ हजुर? छैन, दिनु न हौ।
भोलि बिहान पाउँछ, भोलि बिहान पाउँछ, भोलि बिहान पाउँछ।
हजुर कहाँबाट आएको?
बिहान मात्रै पाउँछ है कानहरू। कान पक्का पाउँछ बिहान।
बेबी छैन रे। ओ अनिस नैजे। प्रयास गर्नु मान्छेको कर्तव्य हो। दिदी कान छ? अरू ठाउँ हेरौँ ल। नयाँ राइड लिएको छ, घुमौँ न एकछिन।
यस्तो छ।
पिगको जिग्रो, जिग्रो भन्छ जिब्रो।
कस्तो छ सास? टङ
My God, नहेर बाबा ल।
उल्टो उल्टो भयो नि, उँधोबाट झुन्डाउ त। हो।
कतिवटा जिब्रो अतमले भेटेको जिब्रो जति सबै नै बोकेर आएको छ। यी अब मासु पो पोल्नुपर्छ हामी त। लु
म दिने बाजेलाई।
बाजेलाई होइन, आमालाई,
यता हेर्नुहोस् त सासको, ओ my God, अहिले त आँखा वाइट, हेर्नु त खै वाइट भएछ। अघि कस्तो भयो बेबी आँखा?
आमालाई म्यारिनेट गर्नु देऊ।
पहिला मलाई दिने हो छोरा, मसला हाल्नुपर्छ त्यसमा। साहस मसला हाल्नुपर्छ सानो। लगो है लगो, अर्को पनि होइन, खाली खुट्टै। कल्याण प्लिज।
So this is the original picture.
खै हामीले चाहिँ
अनि then यस्तो बनाइदिने।
यस्तो भयो भनेर अझैले।
आँखा फोन बेसी हेरेर आँखा यस्तो भयो भनेर भनेको, तर्सिएर फोन यस्तो क्या अफ गर्नु खोजेको कि प्लस थिचेको थिचेको क्या तर्सेर है। एन्ड then phone बन्द गरेपछि ठिक भयो भनेको, अनि फोन चलाएको छैन।
ल साथीहरू, हामी चाहिँ मासु पोलेर खान आँटेको छौँ। अनि एकछिन केटाकेटी हेर्नु होला सरहरू, म चाहिँ निगुरे साथ छु। यसलाई यसरी ओपन गर्नुपर्छ। ल
यो मसला हो, म आफै।
हो, नुन हो यो। ल हाल, सबै हाल। एक ठाउँमा होइन नि त, त्यही भएर धेरै बाठो हुनुहुन्न क्या। यो चाहिँ सिम्पल छ। अब पोल्ने, म चाहिँ निगुरो बनाउँछु, निगुरो साँधेको।
अब बोजूले काट्दै हुन्छ नि अरू। बोजूले ल्याउनु भएपछि धेरै पकाउनुपर्छ ल। नडर न बच्चिया, मेरो नाति। 3 पुस्ता कुद्नुपर्छ नि स्कुटीमा।
के अरे
ल यहाँनिर चाहिँ अझैलाई पोल्दा पोल्दा पसिना आयो बिचरा।
टमाटर चाहिँ के भयो होला?
टमाटर हुँदैछन् आमा, सुको पनि छैन।
केही भएको छैन। आगो कत्रो छ त हेर्नु न, आम्मा माथि सोची तो दुनियाँको आग लगा दूंगा भन्ने जति नै छ नि। कत्रो मुख छाड्नु भएको त सबै फुल फ्यामिलीको अगाडि
होइन, म साँच्ची म कस्तो भएछु भने नि, एउटा जब जुनै पनि काममा लिडर अलिकति भएपछि अलिकति त्यो हुनै पर्ने रहेछ के, यस्तो खतरा।
मुख छाड्नै पर्ने रहेछ है।
क्यारेक्टरभित्र छिर्नु भएको क्या आन्टी।
किनभने नि हेप्ने के जसले पनि होइन, हेपेपछि होइन भन त कसलाई, काम गर्नेहरूले पनि हेपिराखेको हुन्छ। के हो आन्टी भन्दै
हो। भाइहरूले पनि हेपिरहेको हुन्छ।
हेपिराखेको हुन्छ। सानो क्यारेक्टरमा आएपछि कसरी हेप्छ?
आमाले चाहिँ टुट भन्नुभएको थियो। आमाले के भन्नुभएको थियो भाइ?
त्यो त भित्र केटाहरूले
बिन्दु, आमाले के भन्नुभएको थियो?
थ्री इडियट्सको ऱ्यान्चो भन्नुभएको थियो।
अचार कति राम्रो साथीहरू, यहाँ हेर्नु अचार।
छाडा बोल्छन् भनेर यो कम।
आन्टीले त कस्तो टाइम बनाउनु
अचार राम्रो हुँदैछ। पिस्नु न, गफ नदिनु। यहाँ उपर हात राख्यो अरे पिस्नुको सट्टा।
अब मेरो भ्लग बनाएको छुइनँ नि त, त्यही भएर यतै यतै नि बिन्दुकैमा यसो इन्जोय।
इन्जोय हानेको। म पनि त्यही गर्दैछु, मेरो पनि बनाएको छुइनँ नि त अहिले।
ओइ पछाडि 18 आएको छैन अहिले नै।
अहिले के बियर खाँदै गर्छौ?
खाँदै गर्नुपर्छ नि, नत्र त म स्टुडियोमा काम गर्दै बस्थेँ नि आमा। ए मेरो ई सेवा भन्नाले अर्को छ है मेरो ई सेवा नम्बर। त्यो लाइभ स्ट्रिममा भिख माग्नु, ए सरी, लाइभ स्ट्रिममा सुपर च्याटको लागि अर्कै राखेको थिएँ क्या।
भयो।
त्यस्तो के बोलेँ मैले भाइ त्यो भर्खर?
त्यस्तो चाहिँ नबोल्नु है तपाईँले।
त्यही त, लाइभ स्ट्रिममा त मायाले दिएको हो नि होइन, कहाँ जबरजस्ती कि
लाइभ स्ट्रिममा सपोर्ट गरेको हो भाइ, सपोर्ट।
तर मैले 24 घन्टामा 24 घन्टामा 25 चोटि त हालिदेऊ है केटा हो भनेको थिएँ।
कस्तो छ अचार त?
वो अलग ही लेभल के था।
खै यहाँ दाउरै छिरेको छैन।
छिराउ न त।
ओके, छिराइदिइहाल्छु नि।
तेरिका। एउटै हो। चटनी चाहिँ, अचार चाहिँ चोक्टा चोक्टा नि हुन्छ, चटनी चाहिँ यसो चाटेर खाने हो क्या।
That's why it's called chutney. ओहो।
कहाँ उडेर आयो?
You didn't even flinch, man.
लु है, तिमीहरूको यहाँ मासु चाहिँ
कताबाट हो सुरु गर्ने?
उता समात्नु न, जे भए पनि नाइमा।
कल्याणको चाहिँ होइन।
कल्याण 20 वर्षमै।
दाइ हो।
पनि हामीसँग ठोकेर।
चेस।
कान्छा 20 वर्षमै कल्याण।
हजुर।
नभन न, त्यो लिँदै
कस्तो मिठो अचार भएको।
यो जिब्रोलाई मैले अघिदेखि खाइसकेको।
आमा कस्तो रे आमा?
कस्तो मिठो अचार।
आधी बनाएर जानुभएको थियो नि त।
आधी कसले बनाउनु गरे?
आधी होइन, लास्टको टमाटर मात्र कुट्दा बनाउनु। मिश्रण चाहिँ आमाकै हो।
होइन, भाउजूले भन्नुभयो।
के हो यो?
यता बाजेको छेउमा।
यहाँ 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 बस।
ससेज पार्टी याद गरेर खाँदैछु।
यहाँ बस्नु।
यहाँ बस न।
Cooked well.
तर न एउटा टिस्यु बक्स पनि।
लड्छ हो छोरी, जति सानो त्यसलाई फेरि ठुलो ठुलो
यस्तो रोमान्टिक भइदिने हामी जहिले जहिले। मान्छेले के सोध्छ हौ कान्छा?
अरे दाइ, हजुरले माया गर्न सोध्छ नि हौ।
कस्तो तँलाई त के हो, केही अचारै जुट्दैन त।
त्यही छ।
तेरो थोपडा देखा। ससेज पार्टी।
खाँदिनँ भयो।
गाना।
भयो, खाँदिनँ।
गफ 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 चाहिँ राम्रो टोक्नु चाहिँ दामी टोक्छ यार।
ओहो, यमी, लभली छ त हौ।
नल्याउ न यहाँ, त्यहीँ ठिक छ।
Sausage party.
ल।
नखाइदिनु, जे पनि नदेऊ, नगर कति।
होइन, यो के हो?
बाबाको बाइक दामी छ है।
ओ my God.
आमामामा।
हामी चाहिँ
वाह।
यहाँ भित्र हड्डी रहेछ यी।
हाम हाम गर्नुपर्छ साँच्चै, हड्डीलाई निकालेर।
खानुहोस् छोरी तपाईँ पनि।
होइन, ड्याङ्गोलाई चर्चेलाईहरू दिनुपर्छ।
ए।
टङ।
टङ।
अँ, जिब्रो।
कति मिठो।
ओ टङ इटिङ, ओ टङ।
यो चाहिँ फुल फ्यामिली खुवाइ भन्छ है, बडो मजा आयो। के गर्नु
बाबु अब गाउँ जाँदैछ नि त, त्यही
कल्याणले जिब्रो खाएको छैन अरे कि मिन्दु?
माछा बिमारहरूलाई जिब्रोको टेस्ट थाहा हुँदैन रहेछ।
अनि मैले त थाहा छैन, मलाई मन पर्दैन।
जिब्रो नखाइकन यत्रो जिब्रो चाहिँ कसरी चलाउँछस् त?
जिब्रो हो यो।
उसलाई खुट्टा पनि खानु आउँदैन
है।
सुँगुरसँग
बच्चै छ नि त ऊ बिचरा।
बच्चै छु नि त दाइ म।
के भन्नु के अरे?
यो के मासु नै हुन्छ कि कलेजो हुन्छ? यो के मासु नै हुन्छ कि कलेजो हुन्छ?
मासु नै। जिब्रो सबसे स्ट्रङ मसल इन बडी।
हेर यो खुवाइ, यो चाहिँ बङ्गुरसँग टङ्किस।
तपाईँले चाहिँ त्यत्रो मुख छाड्दाखेरि
भयो।
आयो रमाइलो है, हाँसी मजा क्या साथीहरू। एकचोटि क्या आमा हामी तल
मैले हड्डी पनि खाइदिएँ।
के हुन्न
सास स्ट्रङ हुँदैछ
एकचोटि क्या आमा चिप्लिनेमा कुन चाहिँले मुख छाड्यो, त्यो स्लाइडिङ हुन्छ नि बाउ, त्यहाँ कुन चाहिँ साथीले मुख छाड्यो क्या बिर्सेँ मैले। अनि मैले सोचेँ एउटा एक्सप्रेसन त हो नि, हालिदिनु पऱ्यो भनेको राम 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 कमेन्टभरि पुरा परिवार बसेर हेरिरहेको बिचमा त्यसरी कराउने हो अरे हो। अनि यसो हेरेको त प्राइभेट मेसेजधरि एउटा आइरहेको, बाबु तपाईँले त्यो रमाइलो हुन्छ भनेर हाल्नुभयो होला, तर हामी त पुरा परिवार बसेर हेरिरहेको थियौँ रे क्या, अब कस्तो भयो होला त त्यहाँ चाहिँ। त्यहाँदेखि मैले बिप गर्न थालेको।
ल साथीहरू, पानी परेको बेलामा चाहिँ हाम्रो राई परिवार टिभी त दिन्छौँ नि प्रशंसा गरेर।
स्कुटर पनि तिम्रै हो, राख न।
नाइ नाइ नाइ, भोलि मलाई पुऱ्याउनु लाउनको लागि। नाच्दाखेरि नि दाँत मड्केको होला सेकुवाहरू होइन। सो हाम्रो रुङमाङ परिवारले चाहिँ पानी परेको बेला यसरी कान यस्तो कति खोजेको नि आमा, कान पाएन, तर ठिकै छ।
दुःख मात्रै कति गर्ने होइन नै।
कान खोज्नु र आमा दुःख र सुखमा चाहिँ के छ सम्बन्ध?
दुःख हो नि।
कान खोज्नु
होइन हौ, खानुपर्छ भन्नु खोजेको आमाले।
ए मै हो नि मूर्ख त, मै हो नि लुवाट हजुर।
हामीले जाँदा हेर्दै थाहा पाएँ।
के अरे
एक्सपिरियन्स भनेको हो भाइ, के भनिन।
तँलाई म सुई हान्छु है भाइ।
भाँडा पनि माझ्छौँ, हामी साफसफाइ पनि गर्छौँ, हामी फ्यामिली सबैजना इन्जोय पनि गर्छौँ, अनि यसरी खान्छौँ पनि के हामी चाहिँ।
भाँडा पनि माझ्छौँ,
टमाटर च्यापेर बाबा बोल्नु आँट्नु भएको थियो कि पालो नआएको टमाटर खोज्दै। सो त्यही हो, आमा बाबाले भन्नुभएको चाहिँ काम पनि मचेर गर्नुपर्छ, खानु पनि मचेर खानुपर्छ। Family that eats together stays together. यति भन्दै आजको भ्लग चाहिँ सकाउन चाहन्छु साथीहरू। टिभी आउने भयो साथीहरू, साँच्चीकै आउने भयो। 2-3 दिनमा टिभीको भ्लग आउँछ। त्यस्तो नभन है, म त अहिले फेरि
ल
फेरि देऊ है।